हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ युएई शाखाले आज आयोजना गर्न गइरहेको यस अन्तर्क्रिया कार्यक्रम समयमा संविधान, प्रवासीको चाहना र हाम्रो अभियान। नेपाली जनतासँग नेपालका राजनैतिक पार्टीहरूले एउटा बाचा गरेका थिए, 2071 माघ 8 भित्रै हामीले संविधान दिन्छौँ, त्योभन्दा पहिला नै अझ हामी संविधान दिन्छौँ भन्ने बाचालाई नतोडौँ, संविधान निश्चित समयभित्रै जारी गरौँ अथवा निर्माण गरौँ भन्ने उद्देश्य राख्दै नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालयको भर्खरै सकिएको केन्द्रीय समितिको बैठकले विश्वदेखि विश्वभरमा रहेका आफ्ना मातहतका सङ्घ शाखाहरू र नेपालमा रहेका जिल्ला शाखाहरू मार्फत अन्तर्क्रिया मार्फत स्थानीय तहमा रहेका राजनीतिक कर्मी, सामाजिक कार्यकर्ता बीचको अन्तर्क्रिया मार्फत नेपाल सरकार अथवा नेपालमा जुन संविधान सभा छ त्यसलाई दबाब दिने प्रक्रिया अन्तर्गत हामी त्यही अन्तर्गतमा नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिको एउटा अभियान अन्तर्गत आज हामी युएईमा यस कार्यक्रम लिएर यहाँ रहनुभएका नेपालमा रहेका विभिन्न राजनैतिक पार्टीहरूका प्रवासी सङ्गठनहरू, यहाँ रहेका जिल्लागत अथवा एनआरएनए अन्य सङ्घ संस्थाहरूका बिचमा आज हामी यही समयमा संविधान, प्रवासीको चाहना र हाम्रो अभियान विषयक अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। सर्वप्रथम सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई औपचारिकता मार्फत अगाडि बढाउन हामी गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता अथवा सभापतित्व आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ युएई शाखाका अध्यक्ष अर्जुन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रमको विषयमा केही आफ्ना कुराहरू राखिदिन र मलाई कार्यक्रम सञ्चालनको लागि अनुमति दिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण यहाँ आउनुभएका, आज कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म मेरो तर्फबाट धन्यवाद तथा स्वागत गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घले नेपालमा अहिले 3 महिनाको एउटा आन्दोलन चलाएको छ। यो आन्दोलनको रूपमा हेर्ने हो भने एउटा अभियान चलाएको छ सरकारलाई र नेपालमा रहेका राजनीतिक पार्टीहरूलाई र उनीहरूका नेताहरूलाई चाहिँ संविधान यो माघ 8 गतेभित्रै लेख्नुपर्छ, नमिलेका र मिल्न बाँकी रहेका सबै कुराहरूलाई मिलाएर सहमतिको संविधान बनाउनुपर्छ भनेर एउटा अभियान चलाएको छ। त्यही अभियान अन्तर्गत यो अन्तर्क्रिया कार्यक्रम पनि एउटा हो र जनतासँग गरेको बाचा नतोडौँ, किनकि पहिला पनि भने संविधान सभा एक भाग एक भाग दुई भइसकेको छ अहिले होइन, चुनाव पनि भाग एक भयो, त्यसमा पनि धेरै वर्ष कुरे, हरेक गन्थन भए, हरेक त्यहाँ मन्थन भए, तर पनि संविधान लेख्न सकेनन्। र फेरि भाग दुईको चुनाव भयो, अब पार्ट टूमा पनि त्यो चाहिँ पुगेर चाहिँ अझै अब अन्तिम अवस्थामा छ। माघ 8 गते चाहिँ उनीहरूले दिएको एउटा बाचा हो, त्यो बाचालाई नतोडौँ भनेरै र त्यसको लागि दबाब सिर्जना गर्नलाई पनि पत्रकार महासङ्घले कार्यक्रम आयोजना गरेको हो। र त्यसै अन्तर्गत नेपाल पत्रकार महासङ्घले नेपालमा रहेका जिल्ला शाखा र विदेश शाखाहरूलाई यो एउटा पत्रचार गरेको छ र त्यो अन्तर्गत हामीले पनि युएमा यहाँ पनि तपाईँ हाम्रो पनि त केही कुराहरू छ, हामी पनि दबाब दिन केही मद्दत गर्न सक्छौँ नेपाल सरकारलाई पत्रकार महासङ्घको तर्फबाट। त्यस्तै यहाँ अहिले हामीसँग हुनुहुन्छ एनआरएन को चाहिँ अन्तर्राष्ट्रिय लेभलकै स्तरका हाम्रा नेता हुनुहुन्छ, त्यस्तै यहीँका पनि हुनुहुन्छ, अन्य हाम्रा राजनीतिक सङ्गठनका हुनुहुन्छ, त्यस्तै विभिन्न जिल्ला क्षेत्र लेभलका संस्थाहरूको पनि त आवाज जान्छ र के छ त हाम्रो आवाज भनेरै हामीले यो कार्यक्रम गरेका हौँ। र यति भन्दै म यो कार्यक्रम अगाडि बढाउनु हुन यस सञ्चालक लक्ष्मणजीलाई आग्रह गर्दछु। र यो कार्यक्रमको फर्मेट हामीले यो साझा सवाल टाइपको हुनेछ र त्यही भन्दै म उहाँलाई यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद। म कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। हो, हामीले युएईमा धेरै अन्तर्क्रियाहरू गऱ्यौँ। नेपाल पत्रकार महासङ्घ विभिन्न सङ्घ संस्थाले कार्यक्रमहरू आयोजना भए, तर म प्रवासी अनलाइन.com मार्फत शेखरजी हुनुहुन्छ, त्यसै गरी द नेपाली भोइस मार्फत क्यामेरा भिडियो रेकर्डिङको लागि हाम्रो पुष्कर सापकोटाजी हुनुहुन्छ, उहाँहरू अडियो र भिडियोमा हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रमलाई टिपोट गरिदिनु हुनको लागि यस नेपाल पत्रकार महासङ्घ युएई शाखाका उपाध्यक्ष त्रिलोचन कोइरालाज्यू, त्यसै गरी कोषाध्यक्ष मेघराज सापकोटाज्यू र राम गुरुङज्यूलाई आजको यस कार्यक्रमको टिपोट गर्नको लागि हामीले खटाएका छौँ, किनकि हामीले यसको प्रतिवेदन र ज्ञापन पत्र बनाएर राजदूतावास मार्फत नेपालमा हामीले प्रेषण गर्नेछौँ। हामी अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसै गरी यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनुको लागि नेपाल पत्रकार महासङ्घ युएई शाखाको लागि केन्द्रीय प्रतिनिधि द्वय भूपराज बस्याल र एकेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामीले निश्चित रूपमा प्रमुख वक्ताहरू वक्तव्यभन्दा पनि हामी सवाल जवाफमा केन्द्रित हुनेछौँ। यहाँ रहनुभएका महानुभावहरू, पत्रकार साथीहरूले सवाल गर्न सक्नुहुनेछ र उपस्थित जो हामीले वक्ता भनेर तोकेका छौँ उहाँहरूले जवाफ दिइदिनुहुनेछ। त्यसै गरी यहाँ हामीबिच नेपाल पत्रकार महासङ्घ युएई शाखाका सल्लाहकार निमेश गिरीजी हुनुहुन्छ, उहाँलाई आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा आतिथ्यता ग्रहण गरिदिनुको लागि एनआरएनए गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व संयोजक चन्द्र रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली समाज युएका अध्यक्ष ज्ञानेन्द्र कार्कीज्यूलाई, उहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी नेपाली जनसम्पर्क समिति युएका अध्यक्ष चित्रबहादुर केसीज्यूलाई आफ्नो प्रमुख वक्ताको रूपमा उपस्थित भइदिनु भएको छ। त्यसै गरी प्रवासी नेपाली सङ्घ युएका अध्यक्ष
मञ्च
प्रवासी नेपाली मञ्च, माफी चाहिँ पहिला सङ्घ थियो पछाडि मञ्च बनाउनु भएको छ, प्रवासी नेपाली सङ्घका अध्यक्ष प्रकाश मञ्चका अध्यक्ष प्रकाश कोइरालाज्यूलाई अनुरोध गर्दछु।
फेरि छ।
त्यसै गरी जनप्रगतिशील मञ्च युएका अध्यक्ष हेमन्त पौडेलज्यूलाई आफ्नो यस प्रमुख वक्ताको रूपमा भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रगतिशील मोर्चाका अध्यक्ष काशी काफ्लेज्यू, उहाँलाई पनि वक्ताको रूपमा, प्रमुख वक्ताको रूपमा अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकता समाज युएका अध्यक्ष कृष्ण केसी, सायद उहाँ यहाँ हुनुहुन्न, कोही प्रतिनिधि आउनुभएको छ भने वक्ताको रूपमा उहाँलाई हार्दिक अनुरोध गर्दछु।
हुनुहुन्छ एकताबाट, एकता समाजबाट।
त्यसै गरी जनजाति महासङ्घबाट हामीले दिलराज गुरुङज्यूलाई आतिथ्यताको लागि वक्ताको रूपमा पत्र काटेका थियौँ। कोही प्रतिनिधि हुनुहुन्छ अथवा उहाँ उपस्थित हुनुहुन्छ भने। त्यसै गरी सङ्घीय समाजवादीको तर्फबाट र सहयोग उत्थान मञ्चको तर्फबाट प्रमुख वक्ताको रूपमा टीका दत्त शिवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएनए एनसिसी को तर्फबाट हामीले कृष्ण भूषालज्यूलाई हामीले पत्राचार गरेका थियौँ। यहाँ हामीमा केन्द्रीय सदस्य पुष्प कार्कीज्यू हुनुहुन्छ, उहाँलाई वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी बिचमा लुम्बिनी वेलफेयर सोसाइटीका डिएल शर्माजी हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्घाखाँची सम्पर्क समितिका अध्यक्ष राजु खड्काजी हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धादिङ सेवा समाजका अध्यक्ष भीम अधिकारीजी हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी रूपन्देही समाजका अध्यक्ष विष्णु सापकोटाजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण। विभिन्न क्षेत्रबाट जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई आफआफ्नो यथास्थानमा रहेर सम्पूर्ण पत्रकार साथीहरू र अन्य महानुभावहरूलाई आफआफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामी विषयवस्तुतर्फ गइरहेका छौँ। आज जो प्रश्नकर्ता, सवाल र जवाफ दिने महानुभावहरूले एउटा मात्रै मैले परिबन्ध लाउन खोजेँ, कसैको व्यक्तिगत जीवनमाथि अथवा व्यक्तिगत चरित्रमाथि चरित्र हत्या गर्ने र व्यक्तिगत आरोप लगाउने किसिमका सवाल जवाफ नगरिदिनु होला। त्यो गर्नुभयो भने हामी तपाईँलाई त्यो परिस्थितिमा रोक्न बाध्य हुनेछौँ। अन्य विषयवस्तु, हामीले विषयवस्तुमा चारवटा कुरा तोकेका छौँ। सङ्घीयताको विषयमा हामीले सवाल जवाफ गर्नेछौँ, शासकीय स्वरूपको विषयमा सवाल जवाफ गर्नेछौँ, निर्वाचन प्रणाली र न्याय प्रणालीको विषयमा हामी यहाँ सवाल जवाफ गर्नेछौँ। तपाईँहरूले यही विषयमा केन्द्रित रहेर हुन हामीमा धेरै समस्याहरू छन्, प्रवासी नेपालीका समस्याहरू छन्, प्रवासमा रहेका हामी वैदेशिक रोजगारीमा आउने धेरै समस्याहरू छन्। तर पनि आजको हाम्रो मूल एजेन्डा भनेको नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिको अभियान अन्तर्गत हामी संविधानको विषयवस्तुमा केन्द्रित रहने हुँदा यस चारवटा बुँदामा केन्द्रित रहिदिनु हुनेछ भन्ने अनुरोध गर्दै यस कार्यक्रममा तपाईँहरू सबैलाई स्वागत गरिदिनुको लागि नेपाल पत्रकार महासङ्घ युएई शाखाका उपाध्यक्ष त्रिलोचन कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ युएई शाखाले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय र हाम्रो राजनीतिक विषयमा अन्तर्क्रिया गर्नको लागि उपस्थित भएका सम्पूर्ण वक्ताहरू साथै उपस्थित सम्पूर्ण हामी प्रवासी नेपालीहरूलाई सर्वप्रथम नेपाल पत्रकार महासङ्घ युएई शाखाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। निश्चय नै नेपाल पत्रकार महासङ्घ युएई शाखाले योभन्दा अगाडि गरेका विषयवस्तु सँगसँगै मेल खाने भए तापनि आज नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिको निर्देशन अनुसार आज हामी कार्यक्रम गरिरहेका छौँ। जो निर्देशनको परिधिभित्र बसेर हामी कार्यक्रम गरिरहेका छौँ। यस सेरोफेरोमा हामीले अघि कार्यक्रम सञ्चालकले बाँधेका बुँदाभित्र रहेर आज हामी हाम्रा वक्ताहरूबाट आएको निचोडलाई नेपाल पत्रकार महासङ्घ यो केन्द्रीय समिति मार्फत नेपाली संविधान सभा हलभित्र हामी ज्ञापन पत्रको रूपमा प्रस्तुत गर्नेछौँ, जसको लागि हामी प्रवासीको आवाजलाई एकमुष्ट गरेर एउटा ज्ञापन पत्र बनाउन सकौँ, जो वक्ताहरूले यस विषयलाई मुख्य केन्द्रबिन्दुभित्र राख्नुहुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। समयमै संविधान, प्रवासीको चाहना र हाम्रो अभियान विषय निश्चय नै माघ 8 गतेभित्र संविधान दिन्छौँ भनेर राजनीतिक दलहरूले एउटा बाचा गरेका छन् गत वर्ष माघ 8 गते। त्यही मागलाई यस विषय संविधान सभाको यस अहिलेको घडीलाई सञ्चारकर्मीले विगत 62-63को आन्दोलनमा जुन भूमिका खेलेका थिए त्यो भूमिकालाई संस्थागत गर्न पनि यस अभियान नेपाल पत्रकार महासङ्घले सञ्चालन गर्नुपर्छ भन्ने केही समय अगाडि बसेको केन्द्र कमिटीको बैठकले सर्वसम्मत पास गर्दै 3 महिने अभियान चलाएको छ। त्यो 3 महिने अभियानमा हामी यही शाखा पनि हातमा हात बढाएर अगाडि बढ्ने क्रममा प्रवासमा रहेका विभिन्न सङ्घ संस्था, राजनीतिक दलका प्रवास सङ्गठनसँग हातेमालो गर्न र सहकार्य गर्न र आज अन्तर्क्रियामा आइपुगेका छौँ र यस्तै अन्तर्क्रियाहरू क्रमशः बन्दै जानेछन्। यी कार्यक्रमलाई, तपशील कार्यक्रमहरूलाई बुँदागत रूपमा उचाइएका चारवटा विषयलाई नै केन्द्रबिन्दु भएर वक्ताहरूलाई बोल्न पुनः अनुरोधका साथ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। वास्तवमा नेपालमा माघ 8 भित्र संविधान निर्माण गर्ने जुन सवाल छ, यो सवालको बारेमा अहिलेसम्मको अवस्थामा हेर्दाखेरि संविधान निर्माण हुन सक्ने अवस्था देखिन आएको छैन र त्यसका विविध घटना परिघटनाहरू घटिरहेछन् र त्यसका वास्तवमा हामीले युएमा पनि यो कार्यक्रम आयोजना गर्नुको औचित्य भनेको भातृ सङ्गठनका रूपमा यहाँ विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू स्थापना भइसकेको र केन्द्र मार्फत यहाँहरूले सूचनाहरू, यहाँ संविधान बन्न नसकेका कारकहरू, कारणहरू यहाँहरूमा पनि त्यो कुरा सर्कुलेसन भएको हुनसक्छ र किन नबनेको र कसरी बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो छलफलबाट माघ 1-8 भित्रमै संविधान निर्माण होस् भन्ने अभिप्रायले एउटा दबाब सिर्जना गर्नको लागि यो कार्यक्रम आयोजना गरेका हौँ। यसलाई अहिले नै एउटा बुँदागत रूपमा, पोइन्टगत रूपमा गएर यो किन भएन भनेर यहाँहरूलाई सवाल जवाफ गर्नुभन्दा पहिला चाहिँ अहिलेसम्म संविधान नबन्नुको कारण के हो त्यसको बारेमा यहाँ आजका प्रमुख वक्ताहरू मार्फत 2-2 मिनट यहाँहरूले आफ्ना कुरा राखिसकेपछि त्यस पछाडि सवाल जवाफ गर्दाखेरि सान्दर्भिक हुन्छ, किनभने त्यस पछाडि प्रश्नहरू अटोमेटिक रूपमा प्रश्नहरू निस्किन सक्छन् भन्ने मलाई लाग्छ। त्यही भएर म सबैभन्दा पहिला हाम्रो चित्र केसीज्यूलाई वास्तवमा नेपालमा संविधान बन्न नसक्नुको कारण के हो र के कति कारणले गर्दा हलो अड्किएको छ त्यसका बारेमा आफ्ना 2 मिनटभित्रमा आफ्ना सर्टकटमा मूलभूत बुँदागत रूपमा मात्र आफ्ना कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
विघटन भयो र दोस्रो संविधानको चुनाव भयो। प्रमुख रूपमा जुन संविधान बन्न नसक्नुमा जुन महत्त्वपूर्ण विषय भनेको संहिता हो। जुन संहिताको विषयमा नेपाली काङ्ग्रेस नेकपा एमालेको बिचमा जुन साझा अवधारणा बनेको छ र एकातिर एकीकृत माओवादीको जुन किसिमको संहिताको खाका र नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन किसिमको संहिताको खाका आएको छ, मेन संहिताको कारणबाट नै नेपालमा संविधान बन्न नसकेको तितो यथार्थ सम्पूर्ण जनता र तपाईँहरूलाई पनि अवगत भएकै कुरा हो। नेपाली काङ्ग्रेस सबै जात जाति, वर्ग, समुदाय, उत्पीडित वर्गहरूलाई समेट्ने तरिकाले बहुपहिचानसहितको संहिता हुँदाखेरि नेपालमा दिगो शान्ति कायम हुनुपर्छ, हुन्छ भन्ने मान्यतामा विश्वास राख्दछ। त्यसैले गर्दाखेरि कुनै पनि मुलुकमा कोही नागरिक पहिलो र कोही नागरिक दोस्रो हुनु हुँदैन, सबैलाई बराबर र यथोचित हक अधिकार सुनिश्चित हुनुपर्छ भन्ने मान्यतामा नेपाली काङ्ग्रेस छ। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेसको मूल स्पिरिट भनेको एउटा नेपाललाई समतामूलक र भोलि दीर्घकालसम्म पनि जुन जातीय कारणले गर्दाखेरि देशमा विखण्डन नआओस् भन्ने मुद्दा नै नेपाली काङ्ग्रेसको रहिआएको छ। त्यो मुद्दामा अहिले पनि नेपाली काङ्ग्रेस अडिग छ। किन भन्दा संविधान सभाको दोस्रो चुनावमा पनि नेपाली काङ्ग्रेस 7-8 प्रदेश हुनुपर्छ, तर त्यो पनि बहुपहिचानसहितको हुनुपर्छ भनेर आफ्नो घोषणापत्रदेखि लिएर जनताको माझमा स्पष्ट धारणा गरेर गएको थियो। त्यही अनुरूप नेपाली काङ्ग्रेसलाई बहुपहिचानसहितको संहिता बनाऊ भनेर नेपाली जनताले आफ्नो मतबाट अनुमोदन गरेको अवस्था पनि छ। त्यही अनुरूप आज नेपाली काङ्ग्रेस सबै पार्टीसँग यही कुरालाई सहमति गर्नको निमित्त अनुरोध गरेको छ। जबसम्म।
धन्यवाद चित्र केसीज्यू, मैले यहाँलाई बिचमा रोक्न विवश भएँ। यसै गरी यही सवालमा वास्तवमा किन भइरहेको छैन र
वास्तवमा म दोस्रो संविधान सभाको चुनावमा नगइकन म प्रथम संविधान सभाको चुनाव पछिको चाहिँ परिणामलाई हेरेर त्यहाँ जसरी जनताहरूले चाहिँ निर्वाचित गरेर पार्टीहरूलाई पठाए, त्यसपछि एउटा पार्टीले अर्को पार्टीलाई जसले जिते या जसले हारे, एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ होच्याउने, त्यहाँबाट चाहिँ यो चाहिँ तगारो सुरु भएको, जितेकोले हारेकोलाई नमान्ने, हारेकोले पनि हामी चाहिँ हिजोको दिनमा त्यो किसिमको एउटा बनाएर आएको सब थियो, आज विशेष कारणले हामी हारियो भन्ने चाहिँ त्यो चाहिँ शङ्का थियो। भोलिको चुनावमा हामी चाहिँ फेरि आउन सक्छौँ भन्ने चाहिँ पार्टीका बिचमा, मेन गरेर तिनवटा पार्टीका बिचमा र हारेका पार्टीलाई हरुवा भनिदिइसकेपछि मिलाएर लाने ठाउँमा हरुवा भनेर अनि झन् चाहिँ उसलाई चाहिँ खसाल्ने काम गरिसकेपछि अनि त्यहाँबाट विग्रह पार्टीहरूमा चाहिँ सहमतिभन्दा पनि विग्रह सुरु त्यहाँबाट भएको र पहिलो संविधान सभाको चुनावले संविधान दिन नसकिसकेपछि अनि फेरि सबै पार्टीहरू, विशेष गरेर तिनवटा राजनीतिक पार्टीहरूले आफ्ना आफ्ना धारणाहरू लिएर फेरि जनताको माझमा गए र जनताले स्पष्ट रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई चाहिँ स्पष्ट रूपमा 2/3 बहुमतले बहुपहिचान सहितको सङ्घीयता नेपालमा बनाऊ भनेर चाहिँ मतदान दिएको छ। र त्यही अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले 7 प्रदेश सहितको सङ्घीयताको अवधारणा ल्याएर अहिले संवाद सचिवालयमा पनि बुझाइसकेको छ। तर अब खै अब नेताहरूको बिचमा अब सबले यो संवाद गर्ने, सहमति गर्ने त भन्ने, तर तिनटै पार्टीले आफ्नो अडान चाहिँ कसैले पनि नछोड्ने। अनि यो कारणले सहमति गर्नको लागि लचकता कुनै पनि पार्टीमा चाहिँ नदेखिएको हुँदा संविधान विशेष गरेर अहिले चाहिँ सङ्घीयताकै सवालमा अरू यो शासकीय स्वरूपमा पनि लगभग लगभग कुरा मिल्छ, यो कुनै ठुलो कुरा देखिया छैन। माओवादीले पनि एमाले भने जस्तै चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उसमा आइसकेको छ माओवादी। नेपाली काङ्ग्रेस र नेकपा एमाले त एउटा साझा अवधारणा बनाइसक्यो, तर चाहिँ अहिले खास गरी देखिएको भनेको सङ्घीयता कस्तो खालको चाहिँ राज्य बनाउने र त्यसमा चाहिँ कस्तो खालको अधिकार दिने, ती सवालहरूमा नै अहिले चाहिँ विशेष गरेर हलो अड्किएको चाहिँ मैले महसुस गरेको छु। र जहाँसम्म लाग्छ अब केही दिनमा यी सवालहरूमा पनि चाहिँ नेताहरूमा अलिकति सद्बुद्धि आउनेछ।
र चाहिँ यो कुरालाई फेरि चाहिँ एउटा निष्कर्षमा पुर्याएर संविधान चाहिँ माघ 8 गते नै हामीहरूलाई चाहिँ प्राप्त हुन्छ भन्ने चाहिँ हाम्रो यो सङ्गठनको तर्फबाट, प्रवासी नेपाली मञ्चको तर्फबाट हामीले आशा गरेका छौँ। धन्यवाद।
धन्यवाद प्रकाश कोइरालाज्यू।
यो संविधान नबन्नुको मुख्य कारण चाहिँ सामन्तवादको अवशेषहरू रहिरहेको अवस्था। 52 देखि 62 सालसम्मको जनयुद्ध र त्यसपछिको 19 दिने जनआन्दोलनले जुन एउटा सामन्तवादको नायकी राजतन्त्र त ढलो, तर त्यसका पक्ष पोषण गर्ने तत्त्वहरू र त्यसका अरू आउरे भाउरेहरू त्यो सम्पूर्ण रूपले क्लियर नभएको कारणले गर्दा नै संविधानमा जनताको पक्षका अथवा सर्वहारा वर्गको अधिनायकत्वमा शासन व्यवस्था सञ्चालन गर्ने पक्षधर र त्यसको एगेन्स्ट अथवा सामन्तवादका पक्षधरहरूको बिचमा टकराव भएको कारणले नै संविधान नबनेको मूलभूत वस्तु यही नै हो भन्ने हाम्रो विश्लेषण, हाम्रो पार्टीको विश्लेषण पनि यही हो। र यसको लागि चाहिँ हामी सकेसम्म हामीले अधिकतम जनताको पक्षमा संविधान बनिनुपर्छ भनेर हामी लागि परि नै रहनेछौँ र जबसम्म हामी सक्छौँ, जतिसम्म सक्छौँ हामी जनताको पक्षमा संविधान बनाउने पक्षमै छौँ। धन्यवाद। मैले चाहिँ 2 मिनटभन्दा पहिल्यै सकेँ।
धन्यवाद, धन्यवाद, त्यसको लागि यहाँलाई धन्यवाद। भर्खरै हामी बिचमा जनजाति महासङ्घका अध्यक्ष डेरराज गुरुङज्यू आउनु भएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिन बसको थालमा पाखुरा सोधिनको लागि हार्दिक स्वागत गर्छु। यता।
निस्किन
मिठा।
निस्किन गाह्रो। ल यो नेपाल पत्रकार महासङ्घ युएले आयोजना गरेको एउटा सान्दर्भिक अन्तर्क्रिया छ। समयमा संविधान र प्रवासीको चाहना र हाम्रो अभियान विषयक अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म धेरै सम्बोधन नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। उहाँहरूले 2 मिनट दिनुभएको छ। त्यसैले अब संविधान भन्ने बित्तिकै एउटा देशलाई दिगो शान्तितिर लान र सबैको चाहनालाई पुरा गर्नको निम्ति लेखिने दस्तावेज हो। यो बहुतै गम्भीर ढङ्गले देशलाई कुन ठाउँमा लाने भन्ने विषयमा सम्बन्धित भएको हुनाले निश्चित रूपमा संविधानले भनेको के अरे चाहिँ भोलि नेपाली समाज सिङ्गो समाजलाई गति दिनु सक्नुपर्छ र सबैको आवाजलाई त्यसमा समेटेर लान सक्नुपर्छ, ताकि हाम्रो जस्तो के अरे आर्थिक रूपमा र विकास पनि नभइरहेको राष्ट्र चाहिँ अब संविधान बनिसकेपछि चाहिँ आर्थिक विकासमा अघि जाओस् भन्ने चाहना हो। तर यो चाहना हामी सबैको भए तापनि अहिले आएर दुई दुई पटक संविधान सभाको निर्वाचन भइसक्दाखेरि पनि संविधान लेखिने कि नलेखिने भन्ने अन्यलता कायमै छ। उहाँहरूले विशेष गरी फोकस गर्नुभएको, छोटो समयतिर फोकस गर्नुभएको कुरा चाहिँ यहाँ हलो कहाँनिर अड्कियो ताकि यो फोक्टा फोक्टीहरू चाहिँ जोत्न सकिएको छैन भन्ने कुराहरू गर्नुभएको छ। निश्चित रूपमा यो संविधान, पहिलाको संविधान किन भत्कियो, किन च्यातियो, त्यसलाई किन खारेज गरियो र नयाँ संविधान किन बनाउन खोजिँदैछ भन्ने कुरामा हामीले केन्द्रित हुनुपर्छ। नयाँ संविधान यसर्थ के अरे बनाउन खोजिँदैछ कि पुरानो संविधानले सबै नेपालीहरूको चाहना, सबै जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग को चाहनाहरूलाई त्यसले समेट्न सकेन र त्यो समेट्न नसकेको हुनाले त्यो संविधान अब हामीलाई आवश्यक छैन भन्ने नेपालीहरूको के अरे जनआन्दोलन मार्फत त्यस्तो अभिव्यक्ति आयो र त्यो अभिव्यक्ति आएको हुनाले त्यसलाई च्यातिएको। अब नयाँ संविधानलाई चाहिँ धेरै कुराहरू चाहनाहरूलाई सम्बोधन गर्दै सबैको के अरे सबैको चाहना, सबैको के अरे चाहिँ मागहरूलाई सम्बोधन गर्दै नयाँ संविधान बनाउनु पर्छ, ताकि त्यस्तो खाले भविष्यमा अब कुनै खाले मागहरू नरहोस्, कुनै के अरे त्यस्तो असन्तुष्टिहरू नरहोस् भन्ने नै मुख्य उद्देश्य हो। त्यसकारणले नै पुरानो संविधान हुँदा हुँदै पनि त्यसलाई च्यातेर फेरि नयाँ संविधान बनाउन थालिएको हो। त्यसकारणले अब आउने संविधानमा निश्चित रूपमा के अरे सबै अहिले जाति समुदायहरू, लिङ्ग, धर्म, के अरे चाहिँ वर्ग, क्षेत्रको मागहरूलाई सम्बोधन गरेर लानुपर्ने हुन्छ, ताकि त्यो संविधान फेरि पनि पहिलाको 2047 सालको संविधान जस्तै नच्यातियोस्।
धन्यवाद बेलराज गुरुङज्यू, यहाँले फेरि पछि समय पाउनुहुनेछ, हामी प्रश्न उत्तर आउनु।
ए।
अहिले चाहिँ हलो कहाँ अड्केको भनेर बुझ्न मात्रै खोज्या।